नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म पुनम सुवेदी। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल समूहले पार्टी सभापति शेरबहादुर देउवाले 37 वटा जिल्लाको मात्र क्रियाशील सदस्यता विवरणमा हस्ताक्षर गरेर निर्वाचन समितिलाई दिएकाले सबै जिल्लामा वडा अधिवेशन नगर्न खोजेको त होइन भन्ने पौडेल समूहको आकांक्षा छ। लगातारका वर्षापछि कैलालीको पथरैया नदीमा आएको बाढी बस्तीमा पस्दा 138 घर डुबानमा परेका छन्। पूर्वी कैलालीमा पर्ने जानकी गाउँपालिका 4 र 7 का 138 घर डुबानमा परेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिए। बिहिबार रातिदेखि परेको भारी वर्षाका कारण नवलपरासी पश्चिमको सदरमुकाम परासी बजार डुबानमा परेको छ। परासी हुँदै बगेको झरही नदीमा पानी ओभरफ्लो हुँदा र रावणखण्डा खोलाको बाढी बजारमा पस्दा डुबान भएको हो। बाढी पसेर बजारको अधिकांश स्थान जलमग्न भएको छ। अविरल वर्षासँगै आएको पहिरोले गुल्मीको रिडी रुद्रावेनी सडक अवरुद्ध भएको छ। सडक खण्डको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 साघुरेमा सडक माथिबाट ढुङ्गा र माटो खसेकाले अवरुद्ध बनेको स्थानीय ट्राफिक प्रहरी पोस्ट रिडीले जनाएको छ। मोहन्याल गाउँपालिका 6 नारासोती बस्ने 50 वर्षीय गङ्गाराम जैसीलाई भरुवा बन्दुकसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। अविरल वर्षाका कारण पुल भाँचिँदा, पहिरो जाँदा, बाढी आउँदा र कलभर्ट बगाउँदा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका कम्तीमा 8 स्थानमा सडक अवरुद्ध भएको छ। बर्दियाको गुलरिया 11 लालपुर गाउँबाट 2 जना लागु औषधसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा गेरुवा गाउँपालिका 2 का 23 वर्षीय राजेश थारू, सोही गाउँपालिका 3 का 23 वर्षीय अमित विक रहेको बर्दिया प्रहरीले जनाएको छ। त्रिभुवन राजपथ अन्तर्गत हेटौडा भैँसे सडक खण्डको सानुटारमा ट्रक दुर्घटना भएको छ। इटहरीबाट बिजुलीको तार लिएर नौबिसेतर्फ जाँदै गरेको प्र 1002 ख 8759 नम्बरको ट्रक शुक्रबार दुर्घटना हुँदा ट्रकमा सवारी एकजनाको मृत्यु भएको प्रहरी चौकी भैँसेले जानकारी दिएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश संविधानसँग बाझिएको र संवैधानिक मर्म विपरीत जारी गरेको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको निवेदन संवैधानिक इजलासमा पेशीमा चढेको छ। गुल्मीमा जारी निषेधाज्ञा केही खुकुलो बनाउँदै भदौ 20 गतेसम्म थप गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञालाई खुकुलो बनाउँदै भदौ 20 गते राति 12 बजेसम्मलाई थप्ने निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको बताउनु भएको छ। हिजो बिहिबार बसेको एमाले केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केही व्यक्तिको स्वार्थ र अहंकारका कारण पार्टी फुटेको बताउनु भएको हो। गुणस्तर खस्किएको बटरबाट बनेको घिउ बिक्री प्रकरणमा दुध विकास संस्थान डीडीसी र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। अखाद्य प्रमाणित नौनी घिउ पूर्ण सरकारी स्वामित्वको संस्था डीडीसीले जनतालाई बेचेको खुलासा भएको थियो। बिहिबार निधन भएका जनगायक जेबी टुहुरालाई नेकपा माओवादी केन्द्रले श्रद्धाञ्जली व्यक्त गरेको छ। हाल टुहुरे नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार रहेका थिए। उनको एक श्रीमती, एक छोरा र 4 छोरी छन्। भूकम्प प्रभावित विद्यालय र स्वास्थ्य संस्थाका लागि भन्दै साल ट्रेनिङले खरिद गरेको 50,000 बन्डल जस्तापाता बिक्री प्रक्रिया अघि बढेको छ। सरकारबाट आधा भन्सार छुट सुविधामा साल ट्रेनिङ कर्पोरेसनले 30 करोड मूल्यमा खरिद गरेको जस्ता 6 वर्षपछि बिक्री हुन थालेको हो।
सुदूरपश्चिम प्रदेशमा आज शुक्रबारदेखि गौरा पर्व सुरु भएको छ। गौरा पर्वको पहिलो दिन आज पञ्चमी परेको छ। आजको दिन महिलाहरूले बिहानै स्नान गरी घर घरमा बिरुडा राख्ने गर्दछन्। जिल्ला प्रहरी कार्यालय पर्साले गत आव 2077-78 मा पर्सा नाकाबाट महिला बालबालिका गरी 108 जनाको उद्धार गरेको छ। पर्सा प्रहरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक ओमप्रकाश खनालले 85 जना महिला, 1 जना बालक र 22 जना बालिकाको उद्धार गरी घर परिवारको जिम्मा लगाइएको बताए। वीरगञ्ज स्थित सर्वोत्तम स्टिल कम्पनीको भट्टीमा विस्फोट हुँदा 12 जना श्रमिक घाइते भएका छन्। घाइते मध्ये 7 जनाको अवस्था गम्भीर छ भने 5 जनाको अवस्था सामान्य रहेको पर्सा प्रहरीले जनाएका छन्। उद्योगमा विस्फोटपछि लागेको आगो दमकलको सहयोगमा नियन्त्रणमा लिइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकी नेतृत्वको सेनाले विमानस्थल मार्फत अझै हजारौं उद्धार बाँकी रहेको बताइरहँदा अफगानिस्तानको काबुल विमानस्थल बाहिर ठूलो विस्फोट भएको अमेरिकी सेनाले बिहिबार पुष्टि गरेको छ। आगामी सेप्टेम्बरमा हुने नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल हिमालयन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। उक्त खेलको प्रत्यक्ष प्रसारणका लागि बिहिबार अखिल नेपाल फुटबल एन्फा र एटप्याड बीच ब्रोडकास्टिङ अधिकारका लागि सम्झौता भएको छ। हस् त, अहिलेका लागि न्युज एक्सप्रेस यति नै। फेरि अर्को न्युज एक्सप्रेसका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथ म पुनम सुवेदी बिदा हुन्छु। सञ्चार जगतको सययात्री my television हेर्दै गर्नुहोला। नमस्कार।